नमस्ते, म कविता शर्मा बरुवा, म नेपाली छोरी हुँ। म जेनमेड फार्मास्युटिकल कम्पनी की नर्थ इस्ट डाइरेक्टर हुँ। र आज हामी एउटा हामीहरूको खुसीको मौका हो कि असमबाट यस्तो एउटा कम्पनी हामीहरूको लागि हामीहरूको माझमा आउँदैछ कि हामी यो कम्पनीबाट दुखी गरिब गाउँमा बस्नेहरू मान्छेहरूलाई हामी एउटा सुलभ मूल्यमा, कम मूल्यमा हामी दबाई पहुँचाउने एउटा हामीहरूको यो पहिलो कोसिस हो। हामीहरूको समग्र यो असमलाई लिएर, असम र उत्तर पूर्वाञ्चललाई लिएर एउटा समग्र भारतमा एउटा विप्लव सुरु गर्ने हामीहरूको यो पहिलो प्रचेष्टा हो, जो असमबाटै हामीहरूको सुरु हुँदैछ। अनि यो यहाँ जुन मेडिसिन हामी भेट्छौँ एकदम कम मूल्यमा भेट्छौँ, गाउँमा पनि भेट्छौँ। हामीहरूको 24 आवर्सको काउन्टरहरू हामीहरूको खोलेको हुन्छ। अरू जहाँ गएपछि हामी दुखी गरिबहरूलाई जुन पैसाका लागि दबाई किन्न अलिक साह्रो पर्छ, अचेल दबाईको बहुत बढेको दामका लागि दबाई किन्न हामीलाई साह्रो पर्छ, दुखी गरिबहरूलाई त बहुत साह्रो पर्छ। त्यसको बारेमा सोचेर हामीहरूको फाउन्डर हुनुहुन्छ आशी घोष दस्तीदार, उहाँ कोलकाताबाट हुनुहुन्छ। उहाँको एउटा सोचलाई हामीले सम्मान गरेर यो असमबाट आज हामीले यो सुरु गर्न आँटेको छौँ।
कुनै पनि लेभलको अथवा गरिबभन्दा गरिब पनि हाम्रै समाजमा पनि, हाम्रै आफ्नै गोर्खा समाजमा पनि थुप्रो पिछडिएर बसिरहेका हाम्रा थुप्रो दिदीभाइ, दिदीबहिनी, दाजुबहिनी, बुवा मुवाहरू हुनुहुन्छ। त्यस्तै गरी हरेक समुदाय, हरेक सम्प्रदायमा पिछडिएर बसेका विभिन्न वर्गका व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूको एउटा औषधीय सेवाबाट वञ्चित नरहोस् भन्ने आशय राखेर यो कार्यक्रमलाई चाहिँ ल्याइएको हो।
हजुर, यो कहिलेबाट प्रारम्भ हुन्छ?
यो आज जुन हामीले प्रेस मिट गऱ्यौँ, अब यसको फिजिकल रूपमा हेर्ने हो भने यो आउने करिबन 2 देखि 3 महिनाभित्रमा यो औषधिहरू, यो सेवाहरू हाम्रो हातमा आइपर्छ।
के के सेवा उपलब्ध हुनुहुन्छ, कस्तो प्रकारको औषधि?
अब यसमा औषधीय भन्नाले जति पनि एउटा मेडिकेसन्समा चाहिने जति पनि रेन्जेसहरू हुन्छन् नि, जस्तो एन्टिबायोटिक्सदेखि लिएर सानोदेखि लिएर खुट्टादेखि लिएर टाउकोसम्म भनौँ न, अब हाम्रो सिधा खर्रो गोर्खे भाषामा भन्नुपर्दा भने विभिन्न प्रकारका औषधीय गुण भएका औषधिहरू चाहिँ हामीले बनाउँछौँ। र यति मात्रै होइन, हामी एउटा आज जुन तरिकाले आज एउटा प्रेस रिलिज गऱ्यौँ, एउटा डङ्का बजाएर हामीले एउटा प्रेस रिलिज जुन गरिरहेछौँ आज, यो के हो त भन्दाखेरि हामी टोटल इन हाउस एउटा प्रोजेक्ट हो। हामी टोटल एउटा इन हाउस प्रोजेक्ट हो जहाँ उत्पादन पनि हाम्रै हो र वितरण पनि हाम्रै नै हो।
माझमा कोही छैन?
माझमा कोही पनि छैन, किनभने हामी हस्पिटल बिजनेससँग पनि रिलेटेड छौँ, हाम्रा डक्टर्सहरू पनि हामीले प्रड्युस गर्छौँ, मेडिकल कलेज पनि भयो र प्लस औषधीय विभिन्न प्रकारका, नो डाउट त्यसमा अब व्यापारी शैली त पक्का नै हुन्छ होइन, किनभने बिना व्यवसाय अथवा बिना पेट्रोलको त गाडी चल्न सक्दैन। तर कस्तो हुन्छ भन्दा न्यूनतम, अति न्यूनभन्दा न्यूनतम मूल्यमा हामीले औषधिलाई हरेक व्यक्तिहरूको घर घरसम्म पुर्याउने हाम्रो प्रतिबद्धता हो।
अन्तिम जिज्ञासा राख्न चाहन्छु, अरू जुन औषधी छ र यो औषधिमा फरक के छ, किन यो औषधी हाम्रो जनमानसले लिन्छ?
फरक अब वैज्ञानिक तवरले हेर्ने हो भने हाम्रो औषधी र अरू औषधिमा त्यस्तो केही फरक होइन। सिर्फ के हो भन्दाखेरि हाम्रो जुन वितरण गर्ने ढाँचा छ, हाम्रो जुन व्यापारिक शैली छ, एउटा इन हाउस कस्ट हाम्रो कम्ती छ, जस कारणले गर्दाखेरि हामीले विभिन्न दर्जामा रहेका व्यक्तित्वहरूलाई सहयोग गरेर अगाडि जान सक्छौँ।
यस मेडिसिनको कार्यलाई तपाईँहरूले के कस्तो सोच राखेर चाहिँ आज यो कार्य गर्न अघि बढ्नुभयो?
यो त हाम्रो एउटा कस्तो हो भन्दा, किनभने मानवीय गुण भएका, खालि हामी गोर्खाली मात्रै होइन, यसमा मानवीय गुण र चरित्र भएका विभिन्न दर्जाका विभिन्न समुदायका व्यक्तिहरू जसले हामी जस्तै आशय राखेर हुन्छ सँगै सहकार्य गरौँ, हातेमालो गरौँ र अगाडि बढौँ, विभिन्न विपन्न वर्गका व्यक्तिहरूलाई पनि हामीले साथमा लिएर अगाडि बढौँ भन्ने मानसिकताका व्यक्तित्वहरू भेटिन्छ कि भनेर यो पूर्वनिर्धारित कार्यक्रम पनि हो।
अन्तमा जनसाधारणलाई के आह्वान गर्न चाहनुहुन्छ?
जनसाधारणलाई म के भन्न चाहन्छु भन्दा, Prevention is better than cure भन्ने चलन छ होइन। औषधी खानुभन्दा रोग लाग्नुभन्दा रोग लाग्न नदिनु उत्तम हो।